तपाईँले आफ्नो ड्युटी निभाउनु हुँदैछ, राम्रो काम गर्नु हुँदैछ। अपोजिसनको कामै अपोज गर्नु हो, चम्काउनु काम हो, तपाईँको आगो लाउने काम हो, पेट्रोल लाउने काम हो, होइन? हामीले पनि गरेकै हो। हो, सिक्किम ठिक छैन, सिक्किम खतम भयो, बर्बाद भयो, के भयो, 371 खतम भयो भन्ने। नमस्कार, फेरि तपाईँहरूको अगाडि आइरहेको छु आज। विशेष आज यो कुरा के छ भने चाहिँ, तपाईँको यो सिएलसीलाई अस्ति हाम्रो सम्माननीय मुख्यमन्त्रीले 1 लाख रुपियाँ दिएको अनरेरियमको बारेमा उहाँले कुरा गर्नुभयो हो। र अहिले चाहिँ अब म के छु भने एसकेएममा छु र म एसकेएमको मेम्बर हुँ। र यो नयाँ कुरा होइन तपाईँको नि है। अन्त कोही बेला लाग्छ कि हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेम सिंह गोले तामाङज्यू चाहिँ पोलिटिसियन हो जस्तो लाग्दैन मलाई, किन उहाँ दिल से काम लिँदो रहेछ कि पोलिटिसियनले यस्तो कुरा कहिल्यै गर्दैन। चतुर, चलाक, भयङ्कर दिमाग उनीहरूले यस्तो कुरा गर्दैन हो। म पनि त्यस्तो छैन है, सिधै मेरोमा पनि त्यो चतुर छलकपट भन्ने, कसैलाई धोका दिने भन्ने कसम से छैन त्यस्तो मेरोमा। मुखमा अलिकति कोही बेला मन छैन, मन परेन, तितो कुरा भनिदिइहाल्छु कि, तर कसैलाई त्यो नराम्रो गरौँ, राम्रो गर्नु सकेन भने नराम्रो गर्नु चाहिँ म चाहदिनँ। मेरो चाहिँ पहिलादेखि यस्तै छ हो, र यो चल्दै जान्छ यसरी नै हो। र यो नयाँ कुरा होइन, पहिला पनि यसरी हुन्थ्यो। किन म त एउटा अब 20 साल पञ्चायत गरेको, त्यहाँदेखि जिल्ला अध्यक्ष, एमएलए, मन्त्री गरेको, सबै गरेको तपाईँको। त्यसले गर्दाखेरि मलाई थाहा छ क्या, अब यो कतिवटा कुरा अब पहिला नबनेको मात्रै हो। हामी पनि डिस्ट्रिक्ट प्रेसिडेन्ट गरे, सारा सिक्किमको, अल सिक्किमको युथ इन्चार्ज पनि गरे, अन्त सिएलसी प्रेसिडेन्ट गरे, एउटै छोडेको छैन पार्टीको पद। तर हामीलाई मन्थलीमा होइन, तपाईँको यसरी बेला बेला यसरी पाउँथ्यो, हामीलाई पनि खर्चहरू आउँथ्यो, किनभने सोर्स अफ इन्कम छैन भनेर आउँथ्यो हामीलाई हो। अन्त गाडी पनि मैले पाएको हो, सिधै कुरो, म ढाँट्नु छैन। तर त्यति बेला भन्थेन, फल्नालाई गाडी दिएको छु, यसलाई दिएको छु भनेर दिँदैन, चुप लागेर दिन्थ्यो, काम गर्थ्यो, त्यस्तै हो। र अहिले चाहिँ अब हाम्रो मुख्यमन्त्रीले, मैले भने नि अघि, उहाँ is not a politician, यसरी मैले दिमाग लाउँदा छ नि, उहाँ चाहिँ दिलको क्या, is a giver रहेछ, दिँदाखेरि कसैलाई खुसी लाग्ने हो, त्यस्तो मान्छे रहेछ। मैले यसो अहिले बुझ्दाखेरि चाहिँ नि हो। अन्त यो चाहिँ तपाईँहरूले जति अब अपोजिसनले आरोप लाउनु हुँदैछ नि, म नै भन्दैन तपाईँहरूले नराम्रो, तपाईँले आफ्नो ड्युटी निभाउनु हुँदैछ, राम्रो काम गर्नु हुँदैछ। अपोजिसनको कामै अपोज गर्नु हो, चम्काउनु काम हो, तपाईँको आगो लाउने काम हो, पेट्रोल लाउने काम हो, होइन? हामीले पनि गरेकै हो। हो, सिक्किम ठिक छैन, सिक्किम खतम भयो, बर्बाद भयो, के भयो, 371 खतम भयो भन्ने कामै हो त्यो हो। र अब हामी पनि पार्टीको एउटा एसकेएमको मेम्बर हुनाले गर्दा मैले पनि डिफेन्ड गर्नै पर्छ है। म अहिले भर्खर मेम्बर छु, म मेम्बरहरूको तर्फबाट म यो कुरा राख्दैछु। तपाईँहरूले पनि त अब मैले हेरेको होइन, तपाईँहरूले पनि त तपाईँहरूको अब पार्टीमा फन्डिङ तपाईँहरूको अब मान्छेहरूले दिन्छ नि, शुभचिन्तकले फन्ड गर्छ, दिन्छ होइन, त्यस्तो आउँछ तपाईँको नि। किन तपाईँहरूले पनि त्यो यो अपोजिसनले अहिले कुरा गर्नुहुँदैछ, तपाईँले पनि 25 कि 26 लाख त देखाउनु भएको रहेछ नि। हो, मैले राम्रो हेरेँ कि यो नम्बर चाहिँ मैले अहिले करेक्ट होइन, 26 जस्तो लाग्यो मलाई नि, 26 लाख तपाईँले त्यो एक्सपेन्सेस देखाउनु भएको छ। यो कहाँबाट आएर? यो चाहिँ तपाईँको अब शुभचिन्तकले तपाईँलाई दिनुभयो नि, हो, दिँदाखेरि त्यसरी तपाईँको सबै आउँछ नि तपाईँको। र सिएलसीलाई बिचरा किन दिएको भन्दा सिएलसी पनि एमएलए बराबर काम गर्नु हुँदैछ उहाँहरूले गाउँ गाउँमा हो। सबै त भन्दैन, कतिजना चाहिँ राम्रो काम गर्नेले राम्रो काम गर्नु हुँदैछ, सिधै हो। हो, त्यसको मुनि ओएसडीले काम गर्नु हुँदैछ, सबैले आफ्नो आफ्नो हिसाब भर सम्हाल्दैछ, काम गर्दैछ तपाईँको हो। उहाँहरूको सोर्स अफ इन्कम नहुँदाखेरि अब बिचरा अलिकति घर पनि चलोस्, प्र्याक्टिकल कुरा हो नि। र सिक्किममा चाहिँ कोही पनि दुधले धोएको छैन है, कोही पनि दुधले धोएको छैन, मै भन्दैछु म, कोही पनि दुधले धोएको छैन यहाँ चाहिँ। तपाईँको हामीले देखेको पञ्चायत इलेक्सन हुँदाखेरि अब रेयर एक दुईजना होला त्यसरी पैसा खर्च नगरेर जितेको, तर पञ्चायत इलेक्सन, वार्ड इलेक्सन उठ्दा पनि हामीले देखेको नि, त्यहाँ 5-10 लाख चाहिँ जान्छ भने त जिल्लाको त 50-60 लाख लाग्थ्यो, कोही ठाउँमा त करोडै।